अनि किशोर सर, आज हाम्रो ग्रेट हिमालयन ट्रेलको आज दोस्रो दिन। आज हामी चाहिँ धारापुरीदेखि चाहिँ अब किर्मीमा आइपुग्यौँ। अनि बिहानदेखि अहिलेसम्मको यात्रामा अविस्मरणीय के के छ तपाईँको बताइदिनुहोस् न।
अब आज जुलाई 16, जुलाई 16, 2016, आज हाम्रो हिँडाइको दोस्रो दिन।
आज 16 तारिक।
आज हामी चाहिँ हुम्लाको धारापारीबाट चाहिँ यो केर्मी आइपुगेका छौँ, केर्मीमा बास बस्न आइपुगेका छौँ। हिजो जस्तै आज पनि हाम्रो टार्गेट अनुसारले चाहिँ हामी हिँड्न सकेनौँ। आज अलिकति झन् अलि थाकेको जस्तो नि महसुस भयो। खासमा चाहिँ केर्मी आएर बास बस्ने चाहिँ हाम्रो आज हिजोको योजना थियो, तर हामीलाई 2 दिन लाग्यो।
हजुर हजुर
अहिले चाहिँ अब एकदम थकित मुद्रामा छौँ हामी।
हजुर।
पानी पनि पर्यो, तर आज अलिकति घाम नलागेको भएर चाहिँ हामीलाई हिँड्न नि अलिकति सजिलो भयो।
सजिलो भएको।
अनि खाना खाने ठाउँ हामी तल के ढाड केर्मीमा खाना खायौँ।
ढाड केर्मी।
त्यो ढाड केर्मीमा चाहिँ खाना खाएर चाहिँ सबैजना मजाले सुते। अनि ती 2-3 घन्टा बसेर यहाँ आइपुग्दा त्यस्तै 5 बजे थियो। तर आज चाहिँ त्यस्तो यात्रामा चाहिँ अविस्मरणीय भनेर त्यस्तो हेर्न लायक या देख्न लायक त्यस्तो केही पनि थिएन। सायद अब भोलिदेखि हुन्छ होला।
अनि त्यो घोडा लडेर त्यो स्टोरीले केही अलिक छोयो कि छैन तपाईँलाई?
अब त्यो भनेको अब लगभग अब आज हामीले चाहिँ के देख्यौँ भन्दाखेरि हिल्सादेखि चाहिँ बाटो खन्दै आएको रहेछ।
हजुर
अनि त्यसपछि त्यहाँ एउटा पहरा चाहिँ काट्न नसकेर त्यो ढाडकेर्मीबाट अलिकति तल त्यहाँसम्म मात्र चाहिँ ट्र्याक खोलिसकेको रहेछ।
हजुर।
त्योभन्दा तलको त्यो भिर चाहिँ एकदमै अप्ठ्यारो भिर। अनि त्यहाँ चाहिँ त्यो पहरालाई चाहिँ कोपेर चाहिँ बाटो खोलेको। अब त्यस्तो बाटोमा खच्चड चौरी घोडाहरूलाई चाहिँ अब चाइनादेखि चाहिँ यहाँ चाहिँ मैदा चामलहरू जस्ता चाहिँ सामग्रीहरू सब ढुवानी हुँदो रहेछ। त्यो त्यहाँ चाहिँ दुईवटा घोडा चाहिँ लड्यो भनेर चाहिँ त्यहाँ दुईजना बहिनीहरू चाहिँ हस्याङ फस्याङ गर्दै तल माथि गरिरहेका थिए। दुईवटा घोडा चाहिँ खसेर चाहिँ मऱ्यो भन्दै थिए। त्यहाँ चाहिँ म आउँदाखेरि चाहिँ त्यहाँ मैले चौरी देखाएको थिएँ। चौरी पनि हिँड्न नसकेर त्यहाँ चाहिँ मान्छेले चौरीलाई पनि समाती समाती त्यहाँबाट हिँडाइरहेको थियो। त्यो चाहिँ अलिकति डर लाग्दै थियो। तर अब जति डर लाग्दो भए पनि अब यहाँ अप्सन छैन मान्छेहरूको, अब त्यो गर्नै पर्छ। त्यो गर्दाखेरि चाहिँ अब रिक्स त रिक्सै छ मान्छेहरूलाई हिँड्न।
सो आज चाहिँ अब बिहान ब्रेकफास्ट खाएर लन्चसम्म आउनको लागि निकै चाहिँ अब निकै थकित भएको थियो होइन हामी सबैलाई।
आज चाहिँ थकित भएको थियो। अब सबभन्दा बढी थकित त हाम्रो अब तपाईँ नै हुनुहुन्थ्यो होला।
मै थकित भएको थिएँ लन्चसम्म त म त सेन्टी भइसकेको थिएँ।
फ्याटै भइसक्यो।
त्यो सुतेर बल्ल दुईचोटि सुतेपछि बल्ल अलि म तङ्ग्रेर बल्ल आज यो के अरे केर्मीमा आइपुगेँ, नभए म त त्यतै पो आज सुत्ने योजना गरेको थिएँ।
अनि मलाई चाहिँ हिजो त्यो हिँड्दाखेरि चाहिँ पाछेको थियो कि त्यो बक्सर अन्डरवेयर लगाएर चाहिँ हिँडेको, पाछेर चाहिँ टेन्सन भएको थियो।
हजुर
राति चाहिँ मजाले त्यो मलम सलम दलिदिएर अन्डरवेयरै फालिदिएँ। आजदेखि चाहिँ मैले अन्डरवेयर नै लगाएको छैन।
ठिक छ। ल ओके, अब विशाल भान्जा के छ अब आजको यात्राको बारेमा?
आज अलि थकितै भयौँ हामी, सायद सबैजना थकित नै थियौँ।
डे 2।
र मलाई मेरो बारेमा भन्नुपर्दा चाहिँ हिजो राति त्यहाँ उडुसले टोक्यो कि केले टोक्यो, ज्यानैभरि रातै, त्यसले गर्दा अलिकति हिँड्न पनि अप्ठ्यारो बनाइदियो।
धारापुरीमा तपाईँलाई उडुसले टोकेको हुनुपर्छ,
धारापुरीमा हुनुपर्छ। अनि त्यहाँ टोक्यो, अनुहारतिर पनि आँखासाखा अलिकति तलतिर सुन्निरहेको थियो गालाहरू, अहिले त अलिक कम भएको छ। र त्यही अब त्यही भयो मेरो लागि चाहिँ। अलिकति हिँड्न त ठिकठिकै थियो, तर त्यो चिलाउने सिलाउनेले गर्दाखेरि चाहिँ आज चाहिँ अलिकति उ नै भयो।
त्यो कोठाभित्र टोक्या हो कि तल हामी हिजो बेलुका चाहिँ त्यो टेन्ट बाहिर बसेर रक्सी खाँदाखेरि टोक्या?
त्यो पनि हुनसक्छ।
टेन्ट बाहिर बस्दाखेरि अलिअलि यतातिर फुल्लितिर आएको थियो मेरो है, त्यो एलर्जी जस्तो।